आज चाहिँ हामी दमकको यो के बजार अरे?
घन्टे बजार।
शङ्ख बजार के हो? यो नमुना मार्केट हो त।
नमुना नमुना अरे। ल यहाँ चाहिँ एउटा मैले के पत्ता लगाएँ भन्दाखेरि यो एरियामा चाहिँ राम्रो मार्केट छ, तर यहाँदेखि उता यो जुन चाहिँ अलिक परतिर चाहिँ जुन मेन बाटो छ त्यो बाटोमा चाहिँ गाडी चाहिँ पार्किङ गर्नलाई चाहिँ के लेखेको रहेछ भन्दाखेरि हप्ता 15 दिन कि 16 दिनको छैन त्यो पार्किङ 15 दिन कि 16 दिनमा छैन,
के चाहिँ
यताको दिन र राइट र लेफ्टको क्या हो, त्यस्तो त्यस्तो नियमहरू रहेछ हौ यहाँनिर चाहिँ यो दमक बजारभित्र चाहिँ है।
खोइ के भन्छ, मैले केही हाल्छु। सपना
अनि यहाँ चाहिँ जो राम्रो छ है। र अहिले चाहिँ हामी के किन्न आएको?
बाउलाई हेर लक्ष्मी बाउ।
कट्टु। र गाइस हाम्रो चाहिँ बाबालाई यहाँ ल्याएर आएको है दमकतिर घुमाउनुलाई।
ऊ फुपासँग बसाइदिनु न।
किन हो बाबालाई चाहिँ छोडिदिने र अब बाबा र म मात्र बस्नुपर्ने भयो यहाँनिर। आया यो दमक बजार यो चाहिँ जस राम्रो छ यहाँ मार्केट हेर्नु न, ट्याक्क बसेर कुर्सी यसरी यहाँ परदेखि परसम्म दुईपट्टि दुईतर्फी भागमा चाहिँ मान्छे बसेर चाहिँ होइन आनन्द लिन सक्ने रहेछ, रमिलो हेर्न पाइने, जस रमाइलो। र हाम्रो चेलीबेटीहरू चाहिँ उतानिर कपडा किन्दै गरेको अवस्था हो, तर मन पराएन जस्तो छ यिनीहरूले, त्यही भएर फर्केर आउँदैछ। अब कता जाने केटी हो? कटु किन्नु गएको? ल
के यो ट्रेन्डी गर्ल्स हो?
खै के के छ यहाँ अब दमकमा त नौलो मान्छे पर्यो हामी। जस मार्केट चाहिँ ठुलो रहेछ यहाँनिर, जस एउटा बजार राम्रो, यो चाहिँ यो एरियामा चाहिँ साह्रै राम्रो छ। र हाम्रो नानीहरूले चाहिँ कपडा छान्दै गरेको अवस्था यो। ल ठिक छ ठिक छ बाबा लु जाउँ उता, बाबालाई लिएर आऊ त नानी। र यो एउटा सानो भ्लग तपाईँहरूको माझ, म दिलीप याखा आज घुम्दै गरेको अवस्था झापामा। र हाम्रो चेलीहरूले चाहिँ यहाँ कपडाहरू छान्दै गरेको अवस्था। किन्यो? मन पर्यो?
तपाईँ चाहिँ के पछ्याएर आएको यार? तपाईँको भ्लग यार, तपाईँ पैसा कमाउने यार, हामीलाई यार मोडल बनाएर
म के को पैसा कमाएको छु? मैले भ्लगबाट कमाउँछु, कसैले हेरिदिँदैन मेरो भिडियो, त्यही भएर यहाँ भ्लग बनाउनु थालेको। कता गयो भाइहरू? सोनुहरू खै? नानीहरू चाहिँ पुरै कपडा छान्दै गरेको अवस्था, यता हेर्छ उता हेर्छ, धेरै कपडा भएर होला यिनीहरूको आँखा तिरिमिरी चाहिँ भएको छ। गाइज यहाँ चाहिँ हाम्रो बहिनीहरू नानीहरू थाकेर बसिरहेछ दोकानमा। अरूभन्दा नि यहाँनिर चाहिँ मैले के देखेँ नि, गर्मी भए पनि आज चाहिँ मौसम एकदम शीतल छ। धरानबाट आउँदा चाहिँ हामीलाई एकदम पानी परेको हुनाले गाह्रो गाह्रो भएको थियो बाटोमा पनि, तर अहिले चाहिँ जस पानी रहेर यस बाहिरी भागमा चाहिँ एकदम शीतल शीतल शीतलै छ। र हाम्रो नानीहरू चाहिँ कपडा किन्ने भन्छ। अब यस्तो चाहिँ आकाश धुम्मै छ, तर हप्पा हप्पा टाइपको छ दमकको यो मार्केट। सबैजना छरपस्टिएको, सबैजना एकै ठाउँ भेला हुँदै गरेको अवस्था हो यति बेला चाहिँ। बाबा र म चाहिँ यहाँनिर गर्मी भएर एकदम चिसो खानालाई चाहिँ दोकानको वरिपरि नबसेको। अब मेरो नयाँ भ्लग अबदेखि चाहिँ म बाबासँग बनाउने छु। यो बाबाको साथमा बाबालाई पुरै घुमाउने मेरो चाहना छ। अब यो किसिमको भ्लग चाहिँ म अब ससुरा ज्वाइँको भ्लग लिएर आउनेछु अबको दिनहरूबाट चाहिँ भन्दै एउटा सानो जानकारी, अबको भ्लगहरू मेरो प्रायः जसो ससुरा ज्वाइँकै हुनेछ। र हाम्रो भाइ, मेरो छोरी पछाडिभित्र पिङ्क कलर, अनि मेरो साली नानीहरू कपडा छान्दै गरेको अवस्था यस्तै छ। दमकको बजार रमाइलो छ ठाउँ। गन्थन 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 यिनीहरूको किनिसकेको छैन।
अझै मिलाइदिनु न।
किनिदिउँ?
850 त महँगो भन्यो।
सोनु के लाउने हो? किनिदिउँ?
के दिन्छ सर्ट? त्यो सर्ट राम्रो छ त।
ब्याङ्क त्यो उयो ल्याइनँ कि मैले,
550 लाउनु न।
एटिएमै ल्याइनँ हौ।
महँगो भयो त 850 त हौ।
चाहियो
पनि अति भयो हौ, महँगो लाग्यो त।
चाहियो? ए उल्टै मलाई चाहियो। पक म सिङ्गापुर गएपछि तँलाई म दिन्छु ल एटिएम सबै।
गाउँ बस्दैन नि, महँगो भयो क्या त्यो त।
हामीसँग त फेरि छ नि यहाँ।
आउँदा त महँगो लाग्यो।
हामीसँग पनि छ, हामीसँग पनि छ।
म त बाउको रेटमा आइसकेँ यार, कालो त
के रेटमा छ अरे? गर्मीले बाउ जस्तै कालो, त्यही बाउको छोरी होस् त, अनि
बाबा जस्तो हुन लागिसक्यो डढेर। अनि
कति कस्तोमा काठमाडौँमा?
कालो हुँदैनस् त।
ए राख्नु न,
तान्नु न,
बाजेलाई चाहिँ माया गर्दै नातिनीले जस बाजे बोजू हुनु पनि राम्रो हो।
तान्नु न।
के किन्नु होला? सोडा पानी खाने? सोडा पानी सोडा खाने?
सोडा पानी यो कुन चाहिँ हो? लेमन हो?
सिटै लेमन भयो।
ल लेमन अरे यो बाबालाई हो। ल बाबा तपाईँलाई, तपाईँ खानु यो। होइन हुन्छ, खानु नि खानु, सोनुले खान्छ नभए। अनि यो हाम्रो भाइको यो के अरे नाम?
दमक सोडा सेन्टर,
दमक सोडा सेन्टर। हाम्रो भाइको दमक सोडा सेन्टर। यो के भन्छ यसलाई, के मार्केट अरे? यहाँनिर चाहिँ आउनु पऱ्यो गाइस। यसो अब हामी पनि यहाँ आएको बेला चाहिँ भाइको दोकानमा प्रमोट हानिदिएको मेरो यसो सानो भ्लगबाट भन्दै
यसो त पाइपमा हाल्दा यो सिधै हान्ने
बनाइदिनु गर्नु न, म पैसा तिरेर
म अर्को फेरि भागमा चाहिँ जानेछु।
हो।
आइस अलिक धेरै हालिदिनु ल।
अँ आइस।
आइस धेरै खाने अरे मेरो छोरीले चाहिँ। बबल छीमा हामी आएर सोडा पानीदेखि लिएर सबै चिज पेट चिसो हुने चिजहरू हामी खाइसक्यौँ। र अब यहाँबाट चाहिँ हामी अब फेरि एकछिन बजारतिर हामी घुम्न भनेर चाहिँ जान लागेका छौँ। फोटो नखिची नखाने जात परेछ कि यो छोरी मान्छेको जात चाहिँ, जे पनि फोटो खिच्नुपर्ने त्यसका बाजेका भयो, तिमीहरूको भुँडी दुख्छ फेरि।
होइन त त्यस्तै हो।
ल साँझ साँझ पख भइसकेको अवस्था।
सब खान जाने कि हेर न।
अब चप खानेहरू यहाँ पुरानो पुरानो के अरे भैयाको होइन, के भैया अरे भाइ, के भैया अरे? ओ सरोज, कुन भैया अरे, के भैया अरे?
राजु भैया, राजु भैया।
राजु भैयाको चटपटे, ए चटपटे नै आलु चप खानालाई चाहिँ हामी जाँदैछौँ अहिले।
ल राजु भाइकोमा हामी भ्लग गर्दै हिँडिरहेको छौँ। ल बाई, ल लु ल बाई।
यो चाहिँ श्री शङ्खधर चौक, श्री शङ्खधर चौक।
Let me vlog. ए अब म भ्लग गर्नु।
ल समा, ल समा, ल मेरो भ्लग चाहिँ अब छोरीले गर्ने भयो,
ए होइन। हेलो गाइज, म चाहिँ सोनु जिमी। मलाई चाहिँ यसो बाटो हेर्दाखेरि भ्लग गर्नु आउँदैन, अनि त्यही भएर बाबाले अन्ध जस्तो दोहोऱ्याइरहन्छ मलाई।
त्यही भएर बाबाले दोहोऱ्याउँदै गरेको। दोहोऱ्याइरहनुहुन्छ कि रहन्छ, बोल्न आउँदैन।
अनि म चाहिँ अनि होइन अलिकति राइनी परेँ कि,
के गाडीमा जाने?
राइनी
यो मलाई चाहिँ किन दिएको?
परेँ कि, अनि त्यही भएर अलिकति राई नै हो नि त, त्यो गरे नि।
राई नै होइन याखा, राई होइन याखा हो, याखा।
ए राई हो, राई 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 हो। अनि म चाहिँ अनि यसो भ्लग गर्दैछु, अनि यस्तो छु।
तँलाई अब मेरो कुलपित्राबाट निकालिदिन्छु, तँलाई मेरो कुलपित्रबाट निकालिदिन्छु म।
अनि मेरो बाबाले त कराउँदैछ, हेर्नु त्यहाँ अनि
याखा भन्छ पनि राई भन्छ।
रोल पनि दामी छ, रोल पनि दामी पाउँछ रोल।
रोल मलाई त खानेकुरा जे जे हुन्छ त्यति दिनु अङ्कल, म त आज त भोकै छु होइन।
रोल भन्यो भने तँलाई मेरो कुकुरबाट निकालिदिन्छु।
यहाँ मेरो बाबा बिच्किराख्नु भएको छ राई भनेर।
राई भनिस् भने तँलाई म याखा कुकुरबाट निकालिदिन्छु।
म के जस्तो देख्छु होला कमेन्ट डाउन होइन, तर मलाई फेरि अहिले बाउनी भन्यो भने त खत्तम हुन्छ।
कुन यो हो? यो रहेछ नि त।
खै के भइआएको रे यो ठेला? हामी यहाँ पकौडा के खान आएको मम्मी हामी?
बदनाम गर्छ नि
ओ आलु चप, ओ आलु चप, दामी आलु चप, मिठो मिठो आलु चप।
यहाँ पुरानो चप, आलु चप खान आएको पुरानो दोकान
हजुर आउँदैन नि त। एक्सक्युज मी बाजे कम,
50 रुपियाँको प्याक हुँदैछ, हुँदैन
बाजे कम,
खतरा रहेछ।
बाजे।
चाहिँ पुरानो यहाँ हाम्रो दाइको यो रोल, अन्डा रोल खानालाई चाहिँ फेरि यहाँ आएको छौँ।
तपाईँ दाइको भए 20 वर्षपछि झन्डै 10-15 वर्ष आएर खायो, आएको
कति वर्षपछि भेट भयो अरे? 10-15 वर्ष पछाडि चाहिँ हाम्रो भाइ युकेबाट चाहिँ यहाँ रोल खानालाई पुरै खोज्दै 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 आइपुगेको हामी। र एउटा टोली यहाँ रोल खाना हामी यता आएको छौँ भने अर्को टोली उता चाहिँ आलु चपहरू खानालाई आइपुगिरहेछ। जस यहाँको चलेको दुईवटा चिज दमकमा,
मोमो पनि रहेछ दाइको। मोमो खाने भएन? मोमो हाल्नु हाल्नु एक प्लेट।
उहाँ त्यो भैया र यहाँ हाम्रो दाइ।
हजुर, अन्त मैले बिर्सिरहेको छवटा रोल बनाइदिनु, मोमो दिनु एक प्लेट राख्नु मोमो।
उता चाहिँ भैया होइन, परको राजु भैया, यता हाम्रो दाइ
राजु भैया, राजु भैया पनि धेरै पुरानो हो नि। राजु भैया त अनि हो नि 40-41 वर्ष भयो होला I think.
चाहिँ ए ल पुरानो मान्छेहरूको
पहिला त उता मेची स्कुलमा थियो क्या।
व्यवसाय चाहिँ अहिलेसम्म स्टिल कन्टिन्यू गइरहेको अवस्था। ल पुरानो आलु चप पसल यो चाहिँ चलेको जमानामा होइन। अनि हामी चाहिँ धरानबाट चप खाना भनेर आइपुगेको छौँ।
बस न, बस बस बस।
बस बस, नखाने बाबा?
बियर खाने?
बाबाले बियर भए चाहिँ खान्थ्यो होला नि त। ल आजलाई मेरो भिडियो यतिकैमा। यो दमक बजारबाट चाहिँ म मेरो भ्लग बिट मार्दैछु।